साथीहरू, यो प्रश्नको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। हाल नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? अप्सन ए 1,47,516 वर्ग किलोमिटर, अप्सन बी 1,47,181 वर्ग किलोमिटर, अप्सन सी 1,47,561 वर्ग किलोमिटर र अप्सन डी 1,47,150 वर्ग किलोमिटर। यसको सही एन्सर के हुन्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। र म्याक्सिमम साथीहरूलाई अप्सन ए र बीमा कन्फ्युजन भयो होला। हो, त्यही कन्फ्युजन दूर गर्नको निमित्त म यो भिडियो बनाउन गइरहेको छु, अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुलाई नेपालको क्षेत्रफल सोधेको छ भने 1,47,181 नै यसको सही एन्सर हुन्छ। यो नेपालको परिचयमा 13औं संस्करणमा पहिलो पेजमै नेपालको क्षेत्रफल 1,47,181 भनेर उल्लेख गरेको छ है। र अझै भन्नुपर्दा नेपालले चुच्चे नक्सा प्राप्त गरेको हो साथीहरू, 2077 साल असार 4 गते चुच्चे नक्सा प्राप्त गरेको हो, न कि नयाँ क्षेत्रफल। नेपाल सरकारले कुनै पनि त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई समेटेर अब त्यो भूभागको 335 वर्ग किलोमिटर एरिया छ, त्यसलाई जोडेर नयाँ कुनै पनि औपचारिक रूपमा क्षेत्रफल सार्वजनिक नगरेको हुनाले हामीले चाहिँ यसैलाई सही मान्नुपर्छ। हो, भोलि गएर फ्युचरमा यदि त्यो 335लाई जोडेर नयाँ कुनै पनि अफिसियल यदि क्षेत्रफल सार्वजनिक भयो भने अनि त्यतिखेर 516 हुन्छ कि 17 हुन्छ कि त्यो मान्नुपर्ने हुन्छ है। हो, त्यो विवादास्पद जुन भूभाग छ नि साथीहरू, त्यो नेपालको नक्सामा पनि छ, भारतको पनि नक्सामा छ। हो, यदि तपाईहरुलाई नेपालको क्षेत्रफल सोधियो भने 1,47,181 नै वर्ग माइलमा सोधिन सक्छ है। कहिलेकाहीँ यही सजिलो क्वेसन गाह्रो पारेर वर्ग माइलमा सोधिन सक्छ। वर्ग माइलमा सोधियो भने 56,827 वर्ग माइल, 56,827 वर्ग माइल हो। यस्तै सामान्य ज्ञान रिलेटेड जानकारीको लागि पम्पा एजुकेसन पेजलाई फलो गर्नुहोला र यो रिल्सलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला र क्लासेसको लागि दिएको हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पा।